येशू ख्रीष्ट हुनुहुन्छ। यो घरको जग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। बुझ्नुभयो नि? तर अब हामीले विचार गर्नुपर्छ, परमेश्वरलाई आज हाम्रो यो जग चाहिँ येशू हुनुहुन्छ भने यो घर कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँ हामी आफैले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यो घरमा अर्को जग बसालिने छैन र यो घरको जग चाहिँ येशू भएको कारणले गर्दा हामी कहिले पनि डराउनु पर्दैन। बुझ्नुभयो नि? त्यस कारणले गर्दा परमेश्वर महान हुनुहुन्छ। हामी यो परमेश्वरको वचनलाई यति नै राख्छौँ र अब हामी रिबन काट्छौँ। रिबन काटेर चाहिँ हामी अगाडि बढ्छौँ ल। र हाम्रो आमाले, बाबा कता जानुभयो?
आमा, बाबु, बुहारी, आमा,
ल बाबाले ल
बा। अलि नजिक नजिक यता रिबन काटेको चाहिँ देखाउनु।
यसो गर्नुहोस्, एउटा हात समाउनुहोस्, फोटो खिच्नुहोस् एकछिनै, अलि यहाँबाट फोटो खिच्नुहोस्।
यता साइडबाट, पछाडि डढालो मात्रै देख्छ।
दाहिने हातले काट्न मिल्दैन?
आएको नै छ।
ए ल, हो यहाँ समाउने, चिटिक्क काट्ने। ल ओके ओके, काट्नुहोस्, काट्नु एकछिन, ल ठिक छ ठिक छ, काट्नुहोस्। ओके ल, अब यसो गर्नुहोस्, चिटिक्कै हेर्नुहोस्।
तारले
यो अब यो तेल छ, पिता पुत्र पवित्र आत्माको नाउँमा यो तेललाई अभिषेक गर्छु। प्रभु येशू, तपाईँको नाउँ यस तेलमाथि हामी बोल्दछौँ।
अभिषेक गर्दछु प्रभु, यो घरको प्रभु प्रभु
पवित्र आत्मा, तपाईँको आगो बोल्दछौँ।
अभिषेक गर्दछु
धन्यवाद छ येशूको नाउँमा, आमेन।
येशूको नाममा, आमेन।
अब यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई पहिला क्रुस बनाउँछौँ तेललाई, र अनि यहाँ ट्याक्क, ओके अलराइट। ल ल, अब ढोका खोल्नुहोस्। ल आमा ढोका खोल्नुहोस्, तपाईँ अगाडि हिँड्नुहोस्, अनि भाइ बुहारी सबै हिँड्नुहोस्, अनि हामी पछाडि। ल, तपाईँहरूको निम्ति प्रभुले जुटाउनु भएको असल ठाउँ। हालेलुया।
ल साला नेपालीबाट बुझ्यो भने म किन भन्नु जान्दिनँ भनेर रिस उठ्यो म त। सबै जान्दैन भन्छ, सबै जान्दैन भन्छ, के भन्छ, आमा पास हुँदैन भन्छ। अनि त्यो पनि फेरि
हौसला दिनु छैन होइन, निराश भन्छ है।
होइन छ कि खालि जान्दैन भनेकोले गर्दा मलाई चाहिँ रिस उठेको। नेपालीबाट चाहिँ के भन्छ, इङ्ग्लिसबाट चाहिँ अब त्यो यो भनेको त्यो नजान्ने लेखेको नेपालीबाट। अनि जन्म मिति पुस महिनाको 1 गते 1950 भन्नुको लागि चाहिँ इङ्ग्लिसबाट कुनै के भन्दो रहेछ कि। अनि त्यति भन्दा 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 भरे त उहाँ गएर त कहाँ त्यो बोल्नु लेख्नुको दुःख कहाँ भरे त उसैले त्यो भनिदिनेले भन्दा भइगयो। अनि मेरो त ठुक्क त्यो त म भन्ने थिएँ नि, किन मरेको ठुक्क त्यति त थाहा छ। भिन्दै पाराले सोध्यो कि उहाँ अफिसभित्र। फेरि हाम्रो मेरो इन्टरभ्यू गर्ने चाहिँ पास बनाइदिने मान्छे चाहिँ कालो बाक्टारी देखेको, बाक्टारी खाने त्यो दुस्तै बाक्टारी खाने जस्तै बसिरहेको छ, आँखामा त कुलु कुलु हेर्छ।
देखेको देखेको।
अब यसैले चाहिँ अब पास मैले बोल्नु जान्दिनँ, उसैले चाहिँ काटिदिने रहेछ भनेर त्यहाँदेखि माइला ज्वाइँ छ हाम्रो माइलीको दाजु माइला मेरो लागि बोलिदिने। अनि उसैले इङ्ग्लिसबाट भन्दै ऊ सकियो, सोरो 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 सबै पास बनाइदियो ढुक्कै। अनि त्यो अगाडि नै चाहिँ यो लेख्नु लाग्यो नि त, नाम लेख्नु भनेर डाक्टरकोबाट हो नि त मैले सिटिजन उठाएको डाक्टरदेखि। अनि डाक्टरले छेउमा बसेको छ, गोनेलो गरेर देखेको थिएँ। पछाडि त्यो नाम लेख्नु भन्नु दियो त हात खुट्टा गलेर नि सबै के भयो भयो लुलो भोक पनि हरायो, त्यो सबै हरायो। लेख्नुभन्दा कम्पा छुट्यो के भयो। अनि यसो गरेर सबै सास लामो तान्यो, यसो गरेर त्यहाँदेखि लेख्नुभन्दा गर्दैको थियो। त्यो डाक्टरको सबै अनुहार राम्रो हेर्थ्यो, ल्याङ्ग्वेज नो रहेछ। उठाएर सबै कति छिटो पास भयो भने भुइँ गर्दै गरे। त्यहाँदेखि छिटो 3 बजी त घर आइपुग्यो कि आमा पास भयो, आमा पास भयो। ए अघि नै मोबाइलबाट पनि आमा पास भयो भनेर भरे आमाले बोल्नु नसके मैले पास बनाइदिनु भने।